प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्राविधिक शिक्षा विस्तारका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार टिकापुर पोलिक्लिनिक इन्स्टिच्युटको अनुगमन गर्दै मुख्यमन्त्री भट्टले सो कुरा बताउनु भएको हो। प्राविधिक शिक्षाबाट नै देशको बेरोजगारी समस्या हट्ने भएकाले सरकारले प्राविधिक शिक्षालाई जोड दिएको मुख्यमन्त्री भट्टले उल्लेख गर्नुभयो।
अब अहिलेसम्म के छ, सबै पढ्यो भने के बन्ने त जागिरी गर्ने, जागिरी नपायो भने के गर्ने? हाम्रो यहाँ कल कारखाना कम छन्, सरकारी जागिरीमा बहुत कम हुन्छ। त्यही भएर आफ्नो व्यवसाय गर्नको लागि पनि सिक्नुपर्छ। र आफ्नो काम आफूले जानकार भइसकेपछि त व्यवसाय पनि त गर्न सकियो, राम्रो काम गर्न सकिन्छ। त्यस कारण विद्यार्थीले के सोच्नु पर्यो भने जागिरी मात्र गर्ने होइन, हामीले आफ्नो पनि व्यवसाय गर्ने र अरूको सेवा पनि गर्ने।
अनुगमनका क्रममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेशका निर्देशक डाक्टर कुसमाकर भट्टले इन्स्टिच्युटलाई परिषदले प्रदेशकै नमुना पोलिटेक्निकको रूपमा विस्तार गर्न लागेको जानकारी दिनुभयो।
आएका छौँ, जसको प्रमुख उद्देश्य जुन माननीय मुख्यमन्त्रीज्यूले प्रदेश कार्यालय प्रदेश सरकारको तर्फबाट जुन अहिले लोनको व्यवस्था, जुन सहुलियत ऋणको व्यवस्था जुन गर्नुभएको छ, त्यसलाई नै ठ्याक्कै कम्प्याटेबल हुने तरिकाले र नेपाल सरकारले अहिले सिप नै नसिकिकन वैदेशिक रोजगारमा पनि नजाने भन्ने नियम चाहिँ जुन अहिले लागू भइसकेको छ। अब सायद असारदेखि साउनदेखि चाहिँ अब कुनै पनि सिप नसिकेका, सिटिभिटीको स्किल टेस्टको सर्टिफिकेट नलिएका कुनै पनि व्यक्ति वैदेशिक रोजगारमा जान पाउँदैन। त्यसलाई सपोर्ट गर्ने तरिकाका यी देशी के अरे सुदूरपश्चिम विकास के अरे सुदूरपश्चिमाञ्चल प्रदेशमा हामीले 6000 जनालाई तालिम सञ्चालन गरिरहेका।
2067 सालमा स्थापना भएको इन्स्टिच्युटले हाल कृषि तथा इन्जिनियरिङका कार्यक्रम सञ्चालन गर्दै आएको छ।